हेलो साथीभाइ मित्रहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ। हजुरहरूलाई सबैलाई आज चाहिँ फेरि मैले एउटा सानो प्र्याङ्क भिडियो लिएर आएको छु बुहारीको लागि होइन। अब बुहारीले चाहिँ के कस्तो उसको रियाक्सनहरू के छ कसो छ होइन, उसलाई थाहा छैन। ऊ चाहिँ अहिले माथि खाना पस्किँदैछ, म चाहिँ यहाँ भिडियो बनाउँदैछु है। यहाँ भिडियोहरू बनाउनलाई रेडी हुँदैछु है। अब हजुर कति खाना खाएको मात्रै चाहिँ देखाउनु भनेर चाहिँ मलाई अलिक ऊ लागिरहेछ क्या। अब कतिले त भन्नुभएको छ अब प्र्याङ्क भिडियो लिएर आउनु होला, कतिजना मित्रहरूले चाहिँ खाएको च्यालेन्ज गर्नुहोस् च्यालेन्ज गर्नुहोस् पनि भनिराख्नु भएको छ होइन। अब खाएको च्यालेन्ज पनि म गर्दै गरौँला र कति खाना खाने आज चाहिँ मैले सानो एउटा प्र्याङ्क भिडियो लिएर आएको छु होइन। अब त्यो के कस्तो हुन्छ, रियाक्सन कस्तो हुन्छ बुहारीको र मैले सक्छु कि सक्दिनँ है भनेर चाहिँ म आफै नर्भस छु। भिडियो चाहिँ बनाउनु सक्ला कि नसक्ला, अलिकति गाह्रै भिडियो सोचेको छु, मेरो आफ्नो दिमागले सोचेर गर्न लागेको छु है। अब हजुरहरूले यसो हेरिदिनु होला, मन पराउनु भयो भने लाइक कमेन्ट सब्सक्राइबहरू चाहिँ धेरै धेरै गरेर चाहिँ एकदम धेरै माया गरिदिनु होला भन्दै अहिले चाहिँ म ल राखिदिन्छु। हेलो नमस्ते,
Welcome back to our channel. अनि आज चाहिँ मम र म आएको छौँ फेरि। हामीसँग छ आज यहाँ चिकन छ, अनि यहाँ यो स्यालेडमा यो काँक्रा र यो लेमनहरू छ, अनि यहाँ दाल छ, अनि यो चाहिँ घरमा बनाएको मम्मीले बनाउनु भएको आँपको अचार नि छ। ल यति भन्दै अब के
अब खानु सुरु गरौँ होला है। यति भन्दै अनि यो अचार चाहिँ मैले अस्ति हजुरहरूलाई देखाएको थिएँ नि, त्यो अचार चाहिँ खाने बेला भइसकेछ है। त्यही अचार आज हामी खाँदैछौँ। अनि हजुरहरूले जहिले पनि त्यो चिकन भात कति खानुहुन्छ भन्नु होला है, तर के गर्नु अब खानु मन लाग्छ त्यही चिकनसँग। र यो के अरे के को पत्ता रे, तेजपत्ता मासुमा चाहिँ राखेको रहेछ बुहारीले। यो चाहिँ फर्स्टमै यसलाई खाएर चाहिँ हजुरहरूलाई देखाउँछु है त। ल खाऊँ न त है।
म दाल हालिदिन्छु, अचार हालिदिन्छु हजुर।
ल ल म त खाएँ है।
हुन्छ
ल
दाल चाहिँ म झोल हाल्छु, माथि माथि झोल भएछ कि चम्चा ल्याउनु
खाना जुठो लगाएर चुसिहालेँ है। ए आमा दाल हलो तर्लङ्ग पानी नै पानी, खोइ चम्चा,
त्यही चम्चा ल्याउनु भुलेछ कि।
ए आमा ल ल्याउनु पर्ने भएछ।
होइन यो अब हालेछु भइहाल्यो।
हो ल खाउँ है। खाइसकेर अब उता के गर्ने हो र है, त्यही पनि
यति भन्दै अब खान्छौँ है हामी।
ल यो तेजको पत्तामा चाहिँ लास्टै मासुमा पकाएपछि रस छिर्छ र मिठो लाग्ने क्या। यता राख्नु पर्यो।
दाल
के बिर्स्यो भनेको खुर्सानी खाउँ।
कति साह्रो पानी खाएको हो मैले। खुर्सानी फेरि एउटा है। ल, म त गमराङ गुमरुम हालेँ है। क्या मिठो भएछ हौ आँपको अचार त। हड्डी। कस्तो अड्के जस्तो भयो त सिमु। ला, हड्डी निल्यो कि क्या?
बाबा न।
कस्तो अड्केको जस्तो भयो नि त।
हड्डी टोकेको हजुरले?
निल्यो जस्तो।
के भयो हजुरलाई? हड्डी खानुभयो? हड्डी नचपाउनु भयो हुन्थ्यो त अनि। बाबु! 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 आउनु, मम्मीले के भयो? मम्मीले के भयो?
पुरै रगत
के भन्छ?
पानी खानु त, पानी खानु।
ए ठाडो गरेर के गरेर आउने?
बहिनी चिउरा खाइदिनु त।
होइन यहाँ।
बाबु
ए लिपस्टिक गनाएर
ए लिपस्टिक गनाएर।
लिपस्टिक।
आइज यता आइज। आऊ बस। प्र्याङ्क गरेको हो कि मैले प्र्याङ्क गरेको, हड्डी अड्केको प्र्याङ्क। आयो, के भयो तिमीलाई डर लाग्यो?
यति हड्डी खाँदा कसरी अड्किन्छ भनेको म त्यही भएर पुरै रगत निस्केको थियो त। अनि लिपस्टिक हो।
ल सरी है साथीभाइ है, मैले चाहिँ खास चाहिँ प्र्याङ्क गरेको यो हड्डी अड्केको चाहिँ है। बुहारी चाहिँ आत्तिएर गएर छोरालाई बोलाएर चाहिँ लिएर आयो होइन। छोराले मलाई मसार मुसुर गर्ने बित्तिकै मलाई चाहिँ हाँसो रोक्नु थाम्नु सकिनँ मैले, एकदम धेरै हाँस उठ्यो मलाई चाहिँ है। अनि तिमी त रातो पिरो भएर बसिरहेछौ त। आयो आयो, मैले चाहिँ खास हड्डी अड्केर चाहिँ होइन मलाई गाह्रो भयो भनेर चाहिँ गरेको थिएँ छोरा।
अनि मैले त मम्मीलाई हड्डी मनपर्छ भनेर हड्डी हड्डी हालिदिएको थिएँ नि त। अनि हड्डी चपाउनुहुन्छ कि मम्मीले, अनि खानुभयो कि भनेर मैले
आयो, मलाई चाहिँ अलिकति हाँसो लागेर म अलिक थाम्नु सकिनँ है। यो विशेष चाहिँ यसको चाहिँ मैले ऊ बनाएको थिएँ, कलर बिन्दियाको चाहिँ मैले हल्का रगत चाहिँ जिब्रोमा हालेर गरेको थिएँ होइन। हजुरहरूलाई के कस्तो लाग्यो, कस्तो लाग्यो? हाम्रो माइतीमा पनि एकजना हुनुहुन्थ्यो बुढो बाजे, उहाँले चाहिँ के अरे बुढो बाजे हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, अनि बिरामी हुनुहुन्थ्यो। अनि अब बुढेसकालमा त्यही त हो नि, बुढो मान्छे रोटी अड्केर पनि मर्नु भएको थियो कि, त्यस्तो भएको थियो। त्यस कारणले गर्दाखेरि आज चाहिँ मैले के भिडियो के प्र्याङ्क चाहिँ हजुरहरूलाई देखाउँ भनेर चाहिँ आज मैले विशेष यो मासुको हड्डी चाहिँ होइन अड्क्यो भनेर भिडियो बनाएको। अब बुहारीले पनि साँच्चीकै पत्याएर छोरालाई बोलाउनु गइहाल्यो, छोरा आत्तिएर आइहाल्यो। कस्तो लाग्यो, कस्तो लाग्यो बुहारीलाई?
ल त।
कति पिर लाग्छ कि लाग्दैन? बुहारी झोक्रेको झोक्रेकै भएको छ है।
अरू बेला त हड्डी खानु जहिले चपाउनु हुन्थ्यो नि त, त्यही अड्क्यो कि जस्तो लागेर क्या।
आइया,
अनि
के लाग्यो अरे?
अरू बेला हड्डी चपाउनुहुन्छ नि त हजुरले मजाले।
अँ, धेरै जस्तो म हड्डी नै खान्छु।
हड्डी नै खानुहुन्छ, म जहिले हड्डी हड्डी हालिदिन्छु मम्मीले छानेर।
आयो,
अनि
छोरोले चाहिँ आएर पानी सानी हालेर चाहिँ हो न मम्मीलाई के भयो भनेर आत्तिएर आयो है। ओइ बाबु सुजित आइज न यहाँ एकछिन। ऊ त लाजले भागिहाल्यो भयो त होइन, लिपस्टिक गनाएको छ।
आउँदैन अब। रगत तर्केको बनाउँछ त अनि।
पुरैमा लिपस्टिक गनायो तपाईँले यो त्यत्तिकै भनेर ऊ त लाजले भागिहाल्यो है। हजुरहरूलाई के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनु होला होइन। कति घटनाहरू यसरी खाँदाखेरि भएको पनि हुन्छ र भएको पनि छ, त्यही भएर चाहिँ मैले यो घटना थोरै हजुरहरूको साथमा देखाएको हो है। हाँसो उठ्यो तेरिका, हाँसो धेरै लाग्यो। आयो, तिमी चाहिँ एहे एहे गरिबस। अब बुहारीलाई पनि बिचरा कति आत्तिएर छोरालाई बोलाउनु गइहाल्यो तुरुन्तै है। अब कस्तो लाग्यो त प्र्याङ्क भिडियो बुहारी सिमु?
कत्रै लाग्यो नि रगत सगत
हो, हल्का मुख पुछेर होइन मैले यो यसो गरेर पनि देखाउँला भनेको थिएँ, छोराले पत्याउँदैन भनेर मैले चाहिँ त्यो गरिनँ है। यत्तिकै मैले त्यो ह्याक ह्याक मात्रै गरिदिएँ। ल अब भन्दै आजलाई यति नै होइन। फेरि पनि हामी हजुरहरूले कति खाएको भिडियो मात्रै हाल्नुहुन्छ भन्नुभएको छ, कहिले अब प्र्याङ्क गर्नु पनि एकदम धेरै गाह्रो छ क्या। हजुरहरूलाई मैले अस्ति पनि भनेको थिएँ प्र्याङ्क पक्कै म लिएर आउँछु, तर सोच्नुपर्छ, धेरै सोचेर गर्नुपर्छ प्र्याङ्क भन्ने कुरो एकैचोटि हुँदैन भनेर चाहिँ हजुरहरूलाई मैले अस्ति पनि बताएको छु भिडियोमा। र आजलाई चाहिँ के कस्तो लाग्यो भन्दै हामी चाहिँ यहाँ सासुबुहारी ल अँ मात्रै गर न, तिम्रो त के हो सातो गयो के हो, रातो पित्रो हेरेर मात्रै बस।
ल
ल आज यति भन्दै हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट सब्सक्राइब लाइक सबै थोक गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला मेरो भिडियोमा चाहिँ भन्दै आजलाई बाई बाई डन।
बाई बाई।